Main thing, we don't take the order, we create the order. र प्रोडक्ट नलेज एकदम इम्पोर्टेन्ट छ। Hi, good evening.
How are you, sir?
I'm doing good. How about you?
Thank you.
Okay, ठिक छ। ल हेर, के भयो अहिले, ल हेर है त।
सर, के लिनुहुन्छ भन्दा चाहिँ के भन्नु?
यस, सुन, अब जस्तो यस्तो अहिले के भयो, सुन, तिमीलाई म सिकाउँदैछु नि त। सबभन्दा पहिले तिमीमा कन्फिडेन्ट हुनु पर्यो के। मान्छे आउँदाखेरि तिमीले अघि पनि मैले भने नि, "Hello sir, how are you" को सट्टा चाहिँ तिम्रो चाहिँ भनेको चट्टसँगले कन्फिडेन्ट सेलिङ भन्छ के। तिमीमा चाहिँ यसो हुनु पर्यो, हाई सर, स्माइल सहित के, स्माइल पनि हुन्छ नि त। "Hi sir, good evening, good afternoon sir, how are doing today?" अब कस्टमरले "I'm doing good" भन्यो अथवा त्यो पछि तिमीलाई रिप्लाई गर्यो, त्यो कन्भर्सेसन ब्रेक हुनु भएन क्या। तिमीले चाहिँ के गर्यौ अहिले भन्दाखेरि यसो गर्यौ, त्यो होइन। त्यो पछि भनेको, "Sir, would you like to try our नयाँ प्रोडक्ट के छ तिमीसँग?" जस्तो अघि छिरिङले मलाई के भनेको थियो, "Sir, would you like to try our Spanish latte?" Anything, तिम्रो दिमागमा जे आउँछ, जस्तो, "Sir, would you like to try our new coconut biscuit?" होइन, के भयो, कस्टमरले चाहिँ भनेको एउटा नयाँ प्रोडक्टको बारेमा थाहा पायो। अनि त्यो पछि अब उसले अरू कोही क्युरीहरू होला उसको, जस्तो मलाई स्विट बिनाको चाहिँदैन भन्ला, के भन्ला त्यस्तो। अब दुईटा कुरो हेर, हेल्थ सेन्सिटिभ भन्छु मैले चाहिँ। यदि कस्टमरलाई चाहिँ भनेको डायबिटिज भएको मान्छेलाई उसले मलाई सुगर चाहिँदैन भन्दाखेरि चाहिँ तिमीले के हुनु पर्यो त भन्दाखेरि, ओहो, यो प्रोडक्टमा सुगर छ कि छैन भन्ने कुरो तिमीलाई थाहा हुनु पर्यो कि। त्यही भएर प्रोडक्ट नलेज एकदम इम्पोर्टेन्ट छ। केही पनि कुरा सिक्नुभन्दा, सिक्दैछौ नि अहिले, यो सिक्ने प्रोसेस हो। प्रोडक्ट नलेज, त्यसको इन्ग्रिडियन्ट्स के हो त, यो भित्र के छ, त्यसको सुगरको मात्रा कति छ, if you don't know, ask with us, होइन? अनि तिमीले रोक्नु भएन। जस्तो अब अहिले तिमीले अब त्योभन्दा अगाडि जस्तो के चाहियो भन्ने कुरोमा होइन त, जस्तो अब यहाँ के चाहियो भन्दा पनि, look, what is the main thing, we don't take the order, we create the order. बुझ है कुरो। हामी अर्डर लिने मात्रै होइनौँ कि, हामी अर्डर बनाउने मान्छे हौँ क्या। भन्नुको मतलब मलाई यदि के चाहियो भन्ने सोच्यो भने त तिमी आयो, मैले एउटा कफी दिनु भने सक्यो कुरो। क्रिएट गर्ने, तिमीले के गर्यौ, मलाई यो सजेस्ट गर्यौ, केक सजेस्ट गर्यौ, मोमो सजेस्ट गर्यौ, यो सजेस्ट गर्यौ। कस्टमरको माइन्डलाई पनि रिड गर्ने हो क्या यहाँ चाहिँ।
Hi, sir.
कस्टमरको माइन्डलाई रिड गर्ने अनि त्यो पछि सजेस्ट गर्ने।
Sir.
बुझ्यौ नि? सजेस्ट गर्दा अस्ति नै सिकाएन त्यो। अब फेरि अब ल, म फेरि आएँ, अब let's do it again. ठिक छ, ल, कन्फिडेन्ट है, सुरु गर्ने।
हेलो।